हामीहरू कहाँ छौँ साथीहरू? क्लिनिकल ग्रुपको अर्थोपेडिक पोस्टिङ सकिएको छ र हामीहरूको ग्रुपको साथीहरू चाहिँ पिकनिक जाने मेडिसिन पोस्टिङदेखि भन्दै थिए र फाइनली अर्थोपेडिक पोस्टिङ सकिए पछाडि चाहिँ यो सोच चाहिँ पुरा हुनेवाला छ हैन। बिहान 6 बजेको छ अहिले बिहानको र म चाहिँ साथीहरू चाहिँ सामानहरू प्रिपेयर गर्दैछन्। It will be a kind of dry picnic, so म त्यतै जाँदैछु होस्टेलमा। अनि त्यहाँबाट किरण थामी हाम्रो क्लासमेट र म चाहिँ जहाँ प्रिपेयर गर्दैछु त्यहाँ जाने। प्रिपेयर गरिसकेपछि चाहिँ 8 बजी 8:30 9 बजीतिर चाहिँ निस्किने प्लान रहेको छ। See you guys. So म माइक्रो चढेर लगनखेल आइसकेको छु र अहिले चाहिँ अब हस्टेलको बाहिर छु, किरण थामीलाई खोज्दैछु। सो फाइनली मलाई 10 मिनट कुराएर यो दुईजनाहरू चाहिँ आइरहेको छन्, हेर्नुहोस्। ल हामी फाइनली खुसीको रुममा आइसकेको छौँ, टमाटर लिएर पकाउनको लागि सामग्री पुगेन त्यो भएर
आज हामी चाहिँ घुम्न जाने भनेको आँखा सुन्ने रहेछ यार।
भर्खर सुतेर उठेपछि यस्तै हुन्छ साथी। ल हाम्रो यहाँ खुसीले चाहिँ पनिर बनाउँदै हुनुहुन्छ। खुसीजी तपाईँ के भन्न चाहनुहुन्छ? करिनाजी यहाँ पकौडा बनाउने तयारी गर्दै हुनुहुन्छ, यहाँ रोस्ट पनि बनाउने रे, यहाँ खसीको मासु भनेर बोकाको मासु ल्याए गनाइरहेछ मलाई। अब करिना उहाँ करिना ज्ञानी चाहिँ ज्ञानी है।
मलाई थाहा छैन हेर, हिजो किन्ने मान्छेहरू उनीहरू नै हो, उनीहरूलाई।
टेस्टिङ the मिठाई मेड बाई my friend. So ल फाइनली हाम्रो रोस्ट बनेर तयार भइसकेको छ। अनि यहाँ चाहिँ चिकन बन्नको लागि चाहिँ टमाटर प्याज काट्नु भएको छ हाम्रो साथीहरूले। अनि यहाँ करिनाजी यता हेर्नुहोस् त तपाईँ, करिनाजीले बनाउनु भएको यो सबै मेहनत गरेर रोस्ट, ग्रीष्मा र करिनाजीले।
होइन, कृष्णले हो, मैले त यस्तो मात्र गरे।
यहाँ चाहिँ तरकारी रोस्ट।
अनि यहाँ चाहिँ गोबीको आलुको चाहिँ पकौडा बन्दैछ। अनि यहाँ चाहिँ ब्रेड पकौडा बनेर रेडी भएको छ। अनि यहाँ चाहिँ हाम्रो पनिर बनेको छ होइन, त्यहाँ चाहिँ अब आलु एक्स्ट्रा भएर बसेको हो। अब फर्दर चाहिँ अब हाम्रो तयारी हुँदैछ है त। फाइनली हाम्रो तयारी सकिसकेको छ र अब हामी चाहिँ के हुँदैछ भन्दाखेरि अब के भन्छ नि प्याकिङ स्याकिङ भएर चाहिँ अब यहाँ यता हेर फेरि हेर देखिएन, खोइ देखिएन।
मेरो गाली खाँदैछु भन।
ल प्याकिङ हुँदैछ। अनि प्याकिङ भएपछि चाहिँ अब लगनखेल बस पार्कमा जम्मा भएर फार्पिङमा जाने चाहिँ कुरो छ। यहाँ अब सबै साथीहरू चाहिँ रेडी हुनुहुँदैछ होइन। ल ठिक छ, फाइनली
गाई सबैले छाता चाहिँ हाल ल।
मैले छाता ल्याएर आएको छु साथी आफ्नो ब्यागहरूमा पोको पुन्टुरो बनाएर। ल किरण दाई यहाँ मुखिया, ल यहाँ कुकरमा मासु खै हेर त फेरि यता हेर यता हेर, ल हेऱ्यो यो कुकर। यस गाइज जाँदैछौँ। सिज खुसी कुमारी होइन उपाध्याय फ्रम इन्डिया दिल्ली।
उपाध्याय
पछाडि केटाहरू छन्, हामी सामान बोक्दैछौँ होइन।
जग्गा पर्दैन।
बस पार्कतिर जान्छौँ, लगनखेल बस पार्क, त्यहाँबाट चाहिँ सिधै फार्पिङको गाडी पाइन्छ अरे होइन। कुकर बोकिरहेको छ किरण दाई, कुकरलाई कालो प्लास्टिक कुकर बम सोच्ला नै मान्छेले फेरि होइन। अब जाँदैछौँ, सी you guys. ल हाम्रो सुरु भयो है त यात्रा चाहिँ, हेर्नु दक्षिण कालीको गाडीमा चढेको।
क्यामेरा।
सो हामी बल्खु पुगिसकेको छौँ। गाडीबाट झरेर अब हामी हिँड्दैछौँ झोलुङ्गे पुलतिर है। So you can see the nice view over here होइन।
एकछिन त आउँछु मोबाइल छुट्याइदिनु।
सो बाटोमा चाहिँ मन्दिरको दर्शन गरिएको छ, गोपालेश्वर महादेव मन्दिर होइन। अब हेलो कुकुर बाबु, बाबु तिम्रो नाम के हो? बाबु तिम्रो नाम के हो? राते तिम्रो नाम के हो?
तँलाई किन चाहियो मलाई?
टुकुर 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 हिँडिरहेको छौँ हामी हिँडिरहेको छौँ।
ट्वाइ ट्वाइ।
मणिपाल के छ?
यस। ए बाबा।
हामीहरू कहाँ छौँ साथीहरू?
र हामी चाहिँ मासु चिउरा खाँदैछौँ है।
ओइ खुसीले चिउरा खायो। करिना
खुसीले
दरम दरम
करिना करिना ओइ टुटी
चाहिँ परौठा र पनिर खाँदैछ।
म चाहिँ कुखुरा खाँदै थिएँ, यिनीहरूले बोका,
छ त्यहाँ
म कुखुरा, यिनीहरू चाहिँ बोकाको मासु खाँदैछन्, मलाई गनाउँछ त्यही भएर कुकुर म चाहिँ।
पढेल।
तर बोको चाहिँ गनाएन।
म cameraman guys. So look at me guys, I am sweaty after dancing. Even though I do not dance, I did dance today. So our friends are doing photo shoot है, and some of them are still dancing because they are not tired yet. But we are tired, that's why we are doing photo shoot है त। आज हामीहरू खाएर होइन, खाएर दर्याम दर्याम खाएर सामानहरू बटुलेर आफ्नो फोहोरहरू सङ्कलन गरेर एउटा प्लास्टिकमा राखेको छौँ।
यस गाइजहरू दराम दराम
त्यो चाहिँ हामी एउटा डस्टबिनमा राख्छौँ होइन। अनि त्यस पछाडि चाहिँ अब हामी झुलुङ्गे पुलतिर गएर त्यहाँ एकचोटि फोटो खिचेर अनि आफ्नो कार्यक्रमहरूलाई अफिसियल रूपमा चाहिँ अन्त्य गर्छौँ होइन त। यहाँ साथीहरू चाहिँ फोटो खिच्नलाई तत्पर भएर बसिरहेको छन्। यहाँ दाइ आउनुभएको छ एकजना, सहयोग गर्नुहुन्छ होला।
ल ल सबै ओ दाइ भएको बेला सबै आऊ।
हामी सबैजना फोटो खिच्न। ल गाइज, अब हामी झुलुङ्गे पुलतिर आफ्नो यात्रा मोडिरहेको छौँ भनौँ न होइन। यहाँबाट यसो साथीहरू फोटो खिच्न रहर मानिरहेको छन् झुलुङ्गे पुलमा। त्यहाँ झुलुङ्गे पुलमा फोटो खिचेर अनि त्यस पछाडि निस्किने भन्दाखेरि गाडी चढ्ने ठाउँतिर जानु पऱ्यो अब, किनकि अब कति बजिसकेको छ अहिले, 3 बजिसकेको छ, 3:30 हुन लागिसक्यो होइन। धेरै ढिलो भयो भने चाहिँ यहाँ पाउन गाह्रो हुन्छ कि गाडी, त्यस कारण चाहिँ टाइममा जानुपर्ने हुन्छ। ल हामीले एउटा राम्रो काम चाहिँ के गरेको छौँ भन्दाखेरि
हामीले हाम्रो फोहोर आफै लिएर हिँडे हौँ।
आफूले गरेको फोहोर आफै सङ्कलन गरेर लगेको छौँ।
फोन होल्डरको लागि पनि देखाउँ के
हाम्रो गौरव साथी, एकदम राम्रो काम है, किनभने यस्तो राम्रो प्राकृतिक सुन्दरता भएको ठाउँमा जाँदाखेरि कहिले पनि आफ्नो प्लास्टिकको फोहोरहरू त्यहाँ फैलाएर नआउने, यो चाहिँ हरेक एउटा कर्तव्यनिष्ठ र एउटा सामाजिक मान्छेले बुझ्नुपर्ने कर्तव्य हो होइन। यो सबैले यसो के भन्छ नि, हेलचेक्र्याइँ गर्दाखेरि नि यसरी बाटोमा फोहोर छ, यो सबै हामीले उठाएर सम्भवै छैन। त्यसकारण प्रत्येक व्यक्ति जो यहाँ घुम्न आउँछ यस्तो ठाउँहरूमा, उसले चाहिँ आफ्नो आफ्नो तर्फबाट आफूले फैलाएको फोहोरहरू चाहिँ उठाएर लग्नु पर्यो है त होइन।
ज्ञान धेरै दियो नयनले, यो भएन।
यस्तो कुरामा चाहिँ म एकदम स्ट्रिक्ट देखाइसकेँ, त्यहाँ सबले फालेर गएको छन् कि अब सबै उठाएर हामी सक्दै सक्दैनौँ।
ए नयन यो देखाएन
हेर्नु यहाँ मैले भनेको थिएन, यो सबै यो मान्छेहरू होइन कि योहरू भनेको त जनावरैको क्याटेगोरीमा इन्क्लुड गर्छु म। यसरी फोहोरहरू यो थैली बनाएर बाटो बाटोमा राखेर जानेहरूलाई होइन, कति छ कति छ होइन। हेर्नु यहाँ सके सफा गरौँ, नसके फोहोर नगरौँ भनेर लेखेको छ, तापनि मान्छेहरूको खै अब पढ्न नजानेको हो कि के हो, यस्तो हल्का रत्तीभरि पनि चेतना छैन। यहाँ हेर्नु रेड बल, यहाँ पनि सानो प्लास्टिक, यहाँ हेर्नु त्यहाँ पनि प्लास्टिक होइन। यो सबै चाहिँ छ अब ठाउँ ठाउँमा। त्यही भएर चाहिँ यो मेरो सबैमा चाहिँ अनुरोध रहेको छ है त। तपाईँहरूले सोच्नु होला कि देखाउनको लागि मात्रै फोहोर उठायो, हेर्नु तर गौरवले चाहिँ यहाँ फोहोर सङ्कलन गरेर यहाँ जलाउने ठाउँ हो, यहाँ चाहिँ फोहोर फालेको छ है त। ल ल ताली बजाऊ ओ ल ल गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ झुलुङ्गे पुलको टुप्पोमा छौँ हामीहरू। यस्तो खतरनाक झुलुङ्गे पुल यो तर यो जति क्यामेराले कैद गर्न सक्दैन आँखाले त्योभन्दा पनि
अनि यहाँबाट कस्तो राम्रो भ्यू देखेको।
यस कति एकदम High pixel.
राम्रो देखेको छ होइन। तर यो एकदमै गाह्रो छ यहाँदेखि।
ए पहिरो गएछ हेर त्यहाँ, पहिरो गएछ।
हेर्नु त्यहाँ पहिरो गएको, यहाँ बाटो खोलिरहेको थियो नि त, ट्र्याक खोलेको कारण हो। अब यहाँ चाहिँ एकदमै डरलाग्दो छ, यहाँबाट तल हेर्न चाहिँ फट्छ है सबैको होइन। नाइस छ हेर्नुहोस् view, what a nice view, what a nice view you can see है। होइन होइन, यस्तो हिँड्नु त पऱ्यो नि, यस्तो भिडियो बनाउनु पर्ने त पऱ्यो नि। This is the thing that I will remember after watching this video होइन त, this nice journey. पुलबाट पनि आइयो हिँड्दा हिँड्दै, धेरै हिँडिसक्यो, बिचमा त भिडियो बनाउनै बिर्सियो होइन। बाटोमा छौँ, यहाँ चाहिँ एकदम निर्माण प्रक्रिया चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको रहेछ कि, अनि कङ्क्रिट बाटोहरू चाहिँ ल्याम ल्याम बन्दै रहेछ। यति भएपछि त यहाँ मान्छेलाई सजिलो भयो नि त होइन। बाटो यहाँ एक्सेसिबल चाहिँ रहेछ, तर त्यस्तो सही खतरा बाटो चाहिँ लाएन है। यहाँ चाहिँ इम्प्रुभमेन्टको आवश्यकता छ, नेपाल सरकारले ध्यान दिनु पऱ्यो। स्थानीय तह छ नि अहिले त, के हरेक ठाउँमा नेपाल सरकार चाहियो र स्थानीय तह पनि नेपाल सरकार हो होइन, घर घरमा होइन, वडा वडामा सिंहदरबार होइन।
घरमा सिंहदरबार,
स्थानीय प्रतिनिधिहरूले चाहिँ यहाँ बाटो विस्तारतर्फ चाहिँ आफ्नो ध्यान आकर्षण गर्नु पऱ्यो। त्यस पछाडि चाहिँ यस्तो अब आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ घुम्नलाई त आइ नै हाल्छन् नि होइन, होइन?
त्यो हामी जस्तै हो।
के छ तपाईँको विचार मुखियाजी?
मेरो पनि एकमत, हजुरको सबै कुरामा सहमति, 100% सहमतिका साथ हजुरको कुरालाई अगाडि बढाउँदै यहाँको मान्छेहरूले पनि केही पहल गर्यो भने चाहिँ
होइन होइन, जे भए पनि हामी त भविष्यको जिम्मेवार नागरिक नै हो नि त, होइन त?
हो, सबैजना जिम्मेवारी हुनु नागरिक हुनुपर्छ।
हो
यहाँका मान्छेहरू पनि अझ जिम्मेवार भएको भए।
यहाँ यता चाहिँ सफा छ है, अघि जङ्गलभित्र चाहिँ फोहोर थियो तर यता चाहिँ सफा छ। ओ फाइनली हामी चाहिँ गाडी चढेर फर्क्यौँ अहिलेको ठाउँदेखि, अनि लगनखेल पुग्यो सिधै। गाडीमा चाहिँ निकै भिड थियो, त्यही भएर भिडियो बनाउनु पाइएन। अब हात्तीवनको गाडीमा बसेको छु, हात्तीवन जाँदै अब सक्यो हाम्रो यात्रा। Bye bye.